नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो यस युटुब च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र यो सँगै आउने बेल घन्टीलाई पनि दबाउनुहोस्।
खोजिराख्नु भएको होला, भन्सारमा पर्न पाए गाह्रो छ त्यहाँ, घिनलाग्दो ड्युटी। आउनेले त्यो सुनको गुच्चा बनाएर कपलाको खाएर मिलेर आउँदो रहेछ। एक्सरे मेसिनमा छिरायो, सुनको गुच्चा पेटमा छ, निक्लिँदैन। खुवाउनु पर्ने के, मोमो खान्छस् खा, चाउमिन खान्छस् खा, पिज्जा खान्छस् खा, के के खान्छस् खा, तर निकाल्न चाहिँ निकाल। कस्तो अप्ठ्यारो ड्युटी, अब त कति गनाउँदो क्या। अब त जब डल्लो निक्लिन्छ, निक्लेपछि त्यसलाई फुटाएर हेर्नुपर्ने क्या, सुनको डल्लो छ कि छैन। खबर भित्रको खबर भने त डल्लो भित्रको डल्लो हुन्छ। त्यति हुँदा पनि सरहरूले ड्युटी गर्नुभएको छ क्या। सरहरू रातभरि सुत्नुहुन्न, त्यसैले हामीले आनन्दले सुत्न पाउँछौँ। सरहरूलाई पनि गाह्रो छ। डिएसपी साहब धेरै बढ्दा नहुनु होला, आइजी हुनु भने फेरि भित्र जानु पर्छ नि। सबै पुरानो आइजी साहबहरू कोही बाहिर छैन, सबै खुरै भित्र हो। सरहरूको ड्युटी कस्तो गाह्रो हुन्छ। पहिले साफ भनेर तनक्क साफ हुन्छ होइन, पछि त लगेर यस्तो भात खिड्कीबाट भात यस्तो छिराएर साफ, कस्तो गाह्रो छ। जति ठुलो भयो त्यति टेन्सन हुँदो रहेछ क्या, डर लाग्दो हुँदो रहेछ। तर जति पनि सरहरूले ड्युटी निभाउनुहुन्छ र ठुला बडाहरूले गरिदिएको गल्तीले सरहरू पनि मुछिनुहुन्छ, बडो अप्ठ्यारो छ। जे भए पनि सरहरूले इमान्दारीका साथ ड्युटी नगरिदिएसम्म हामी सुरक्षित भएर बाँच्न सक्दैनौँ। र मेरो अनुरोध पनि छ, हामी जनता पनि प्रहरी देखो कि रिस उठ्ने हुन्छ क्या कहिलेकाहीँ, परिस्थितिले त्यस्तो बनाउँदो रहेछ। हुन चाहिँ पहिले सरहरूलाई पनि हामीलाई त्यसै गर्नुभएको हो। आरआर क्याम्पस पढेको म, हाम्रो दोस्रो सेटको खेलाडी साथीहरू वार्मअप गर्दै गर्नु होला है, फेरि यसले ढिलो पारेर नभन्नु होला, मलाई पनि चार चाँडो अर्को प्रोग्राम गरेर आजै 26को फ्लाइटमा काठमाडौँ जानु छ, हेर्नु पनि पऱ्यो नि। पहिले आरआर क्याम्पसमा पढेको, आरआर क्याम्पसमा हाम्रो सेतो सर्ट र कालो प्यान्ट ड्रेस हुने, पुलिससँग जहिले ढुङ्गा हाना हानु हुने कि सर, बिहानै कलेज जाँदा जाँदै बाटामै एक लाख दिने हो सरहरूले त। यसले गएर कलेजमा गएर ढुङ्गा हानिहाल्छ, भित्र गएर कुट्न पाइँदैन, अहिले कुटिराख्नु भन्ने। अहिलेसम्म हानेर हिँड्छ भने पनि दुई लाख खाएपछि भोलिदेखि हान्छ। प्रहरी मेरो साथी भन्ने आज अलि सम्झिन्छ, थुक्क साथीसँग झगडा गरेको छु मैले। हुन त हाम्रो उमेर पनि त्यस्तै हो सर, विद्यार्थी कालमा जसले पनि साथीसँग झगडा गर्छ। तर खास के हो भने प्रहरीसँग जुन दिनसम्म मलाई डर लाग्दैन म प्रहरीसँग देशमा सुरक्षित हुन्न। जुन दिन प्रहरीसँग मलाई डर लाग्न थाल्छ म त्यतिखेर सुरक्षित हुन्छु, किनभने मलाई मेरो दुश्मन पनि प्रहरीसँग डराउँछ, तब म सुरक्षित हुन्छु। त्यसैले एकचोटि जोरदार ताली हामी सम्पूर्ण सरहरूको लागि बजाइदिनु होला। खेलकुदमा पनि ठुलो योगदान छ, क्रिकेटमा विभागीय टिमहरू छ, फुटबलमा भलिबलमा सबैतिर विभागीय टिमहरू छ। हाम्रो खेलाडी साथीहरूलाई त हल्का रिस उठ्दो हो, जहिले आर्मीको टिमले जित्छ, एटिएफले जित्छ, हामीले त खेल्नु मात्रै हो, राष्ट्रिय टिममा पनि उनीहरूकै मात्रै जान्छन्, सेलेक्सन त भन्नु मात्रै हो भन्ने पनि लाग्दो। तर जे भए पनि यहाँ राम्रो खेल्ने खेलाडीहरू पनि फेरि खेलकै आधारमा पनि राष्ट्र सेवामा पनि जुट्नुहुन्छ। खेलाडी आफैमा गौरवको विषय हुनुहुन्छ। एकचोटि जोरदार ताली फेरि खेलाडीहरूको लागि बजाइदिनु होला। हुन त खेलप्रतिको पनि इमेज त्यति राम्रो छैन, जस्तो हाम्रो नेपालमा धेरै चिजमा क्या नाटकप्रति पनि राम्रो छ, नाटक गर्छस् भन्छ। पोलिटिक्सको त झन् यति नराम्रो छ, कसैले गद्दारी गर्यो भने तैँले मसँग पोलिटिक्स खेल्ने भन्छ। हुँदा हुँदा त नराम्रो गर्यो भने ए तैँले मसँग गेम खेलेको, गेम खेल्ने मसँग भन्छ नि। मानौ कि गेम भनेको चाहिँ नकारात्मक हो, तर होइन। एकचोटि जोरदार ताली सम्पूर्ण गेमको लागि पनि बजाइदिनु होला। केटै केटा हुनुहुन्छ, तपाईँहरूको ताली पक्कै आउँछ होइन। महिलाहरू हुनुभएको भए सिरियलको लागि बजाउनुहुन्थ्यो। गीत यस प्रकार छ। सुपर ग्लुले पानी जोड्दैन, तिमीले मेरो मुटु छातीबाट झिकेर अचानोमा राखेर टुक्रा टुक्रा पारेर कुकुरलाई खान देनी, मेरो मनले तिम्रो मनलाई माया गर्न छोड्दै छोड्दैन। टुक्का मात्रै हो, जोड्दैनको छोड्दैन भाइहरू। यतिको मात्रै बनाएर पनि यसो विचार गरेर योभन्दा लामो अर्कोले बनाइदियो भने त रेकर्ड ब्रेक हुन्छ भनेपछि अझ लामो बनाएको छु, सुपर लङ्गेस्ट लोक भाका अफ the world. Super ग्लुले पानी जोड्दैन, तिमीले मेरो मुटु छातीबाट झिकेर अचानोमा राखेर सिरुपाते खुकुरीमा धारा लगाई लगाई अझै लाग्ने पारेर टुक्रा टुक्रा गरेर नुन खोर्सानी मोलेर तातो तेलमा फ्राई गरेर कुकुरलाई खान देनी, मेरो मनले तिम्रो मनलाई माया गर्न छोड्दै छोड्दैन। This is the super love लोक भाका of the world. अब यति नै मैले यहाँ।